यो गोल्ला भनेको यो अलिअलि ठाउँ गोलो छ नि त नानी।
ए गोलो ठाउँ भएर चाहिँ।
32 सालदेखि यो बजारलाई अलिकति एरिया राखेको। संसार कति राम्रो भयो यो बाटो हिलाले हिँड्न सकिँदैन थियो, यति यति कम्मर कम्मर भासिन्थ्यो।
हजुर।
यहाँदेखि उता जान्थ्यो घोडामारा।
ए यो गोलो छ यो ठाउँ।
कस्तो थियो। यो गोलो छ, यो कति राम्रो, अलिकति ढप नि, साह्रै राम्रो ढप छ।
ए हजुर, ढाप चाहिँ
यो पछि तपाईँहरू बाँचिन्छ होला, सानै छ उमेर, पछि राम्रो हुन्छ भनेको थियो, नभन्दै राम्रो भएन।
राम्रो भयो है। यो चाहिँ
त्यो सालदु।
सालधुप नजारा देख्नुहुन्छ यस्तो तपाईँहरूले गोलधाप बजारको चाहिँ पुरै। तपाईँले 32 सालदेखि भर्दै हुनुहुन्छ यो बजार?
हामी माथि दमकमा थियौँ नि त अगाडि।
ए पहाडको यस्तो बनाउने दबाई हुन्छ होइन? पत्ताले? ए पाताले तरुल चाहिँ। ल हाम्रो सानो भाइले यहाँ कोला बेचिरहेछ। कसरी, कुन कोला भाइ हो? मुठाको? कतिवटा हुन्छ मुठामा? 15वटा। यहाँ रहेछ आन्टीको आमामा। कति केजी छ होला यो? कसरी दिनुभयो दाइ कोपी? 10 रुपियाँ किलो। आम्मा, लोकलै हो? आम्मा, कोपीको दाम घटेर है। हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। र आज चाहिँ भने दिनको 3 बजेको छ र म चाहिँ आएको छु साथीहरू आज झापा जिल्लाको गोलधाप बजार साथीहरू। र यो चाहिँ गोलधाप बजार जाँदा जाँदै बाटोमा यस्तो खालको पुल देखेँ मैले चाहिँ, देख्न सक्नुहुन्छ। यतापट्टि पनि पुल रहेको छ, यतापट्टि पनि त्यस्तै खालको पुल रहेको छ साथीहरू। र यो बजार आउनको लागि चाहिँ साथीहरूलाई म चाहिँ लक्ष्मीपुरबाट आएँ साथीहरू। लक्ष्मीपुरबाट 12 किलोमिटर तलतिर फुलबारी चोक हुँदै यता बाह्रदशी हुँदै म चाहिँ हल्दीबारी हुँदै आएको थिएँ साथीहरू। र यो चाहिँ लेखेको छ यहाँनिर साथीहरू, हल्दीबारी 1, बाह्रदशी 5, बिर्तामोड 10 पर्दो रहेछ साथीहरू यो चाहिँ। र ठ्याक्कै म चाहिँ यो पुल, यो खालको पुलमा आइसकेको छु साथीहरू। बाइक र मान्छे मात्रै हिँड्नु मिल्दो रहेछ यो पुलमा चाहिँ। र साथीहरू अब भने म चाहिँ गोलधाप बजार गएर एक्सप्लोर गर्नेछु साथीहरू। तपाईँहरूलाई गोलधाप बजार घुमाउनेछु साथीहरू। धेरैजना साथीहरूले चाहिँ गोलधाप बजारको भिडियो चाहियो, भिडियो चाहियो भन्नुहुन्थ्यो र गोलधाप बजारको भिडियो चाहिँ लिएर आएको साथीहरू। योभन्दा अगाडि चाहिँ मैले खुदुनाबारी, शनिश्चरे, बिर्तामोड बजारहरूको भिडियो ल्याएको थिएँ र त्यो भिडियोहरू पनि चेकआउट गरिदिनु होला साथीहरू। ल आज चाहिँ भने म तपाईँहरूलाई गोलधाप बजार गएर एक्सप्लोर गराउनेछु। हेर्दै गर्नुलाई भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। यो चाहिँ साकेला चोक हल्दीबारी 1 लेखेको यो ठ्याक्कै साकेला चोकबाट चाहिँ गोलधाप बजार चाहिँ यहाँबाट जानुपर्ने छ। त्यो पुल जाने बाटो चाहिँ यतापट्टि भयो साथीहरू। र म चाहिँ अब गोलधाप बजार गएर एक्सप्लोर गराउनेछु। बाटो भनेको चाहिँ यता चाहिँ कच्ची छ, माथि माथि चाहिँ राम्रै थियो फुलबारी चोकतिर चाहिँ। र फाइनल्ली साथीहरू गोलधाप बजार चाहिँ म आइसकेँ। र आज चाहिँ भने सोमबारको दिन रहेको छ साथीहरू। यो बजार चाहिँ हरेक हप्ताको सोमबार लाग्छ। र अब चाहिँ भने म गोलधाप बजार गएर एक्सप्लोर गराउनेछु। यस्तो देख्नुहुन्छ गोलधाप बजार चाहिँ। अहिले चाहिँ भने बेलुकाको 4 बजिसकेको छ र साँझको 4 बजिसकेको छ। गोलधाप बजार देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। बाहिरबाट हेर्दा चाहिँ, रोडबाट हेर्दा चाहिँ यो चाहिँ गोलधाप बजार चाहिँ यस्तो देख्नुहुन्छ साथीहरू। र म चाहिँ गोलधाप हाट बजार गएर एक्सप्लोर गर्नेछु। आज चाहिँ भने सोमबारको दिनमा चाहिँ यहाँ चाहिँ गोलधाप हाट बजार लाग्ने भनेको सुनेकोले चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ एउटा चोक रहेको छ, गोलधाप चोक होला, म त्यो चोक पनि घुमाउनेछु। र यता बजारपट्टि छिर्ने, बजार चाहिँ यता माथिल्लोपट्टि लाग्छ कि के हो, पुरै गोलधाप बजार चाहिँ घुमाउनेछु साथीहरूलाई म। ल देख्नुहुन्छ गोलधाप बजार चाहिँ। यहाँ चाहिँ के को भिड रहेछ, यहाँ चाहिँ पुरै क्यारम बोर्ड चलिरहेको रहेछ साथीहरू। र यतापट्टि चाहिँ यो कता जाने बाटो हो कसो रहेछ। यहाँ चाहिँ रहेको छ पुरै माछाको, हल्दीबारीको बाचा, झापा भरी माछा अरे क्या। यो चाहिँ माछा चोक नै राखिदिएको रहेछ ठ्याक्कै। र अब म चाहिँ भने अब गोलधाप बजार गएर एक्सप्लोर गर्नेछु। यो चाहिँ माछा चोक रहेछ साथीहरू। र यहाँबाट प्रवेश गर्नेछु म चाहिँ यो ठ्याक्कै यहाँबाट। ल गोलधाप बजार चाहिँ पस्नेछु म। आज चाहिँ सोमबारको दिन, सोमबारको दिनमा चाहिँ यहाँनिर हाट बजार लाग्छ साथीहरू गोलधाप बजारमा। भिडियोलाई हेर्दै गर्नुहोला, भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। यहाँ छ गोलधाप फ्रेस हाउस लेखेको रहेछ यहाँनिर ठ्याक्क। यतापट्टि पनि छ हाट बजार चाहिँ यस्तै लागेको छ, हल्का भिडभाड छ साथीहरू। भित्र कस्तो छ हेर्दै जाउँ। अब बाइक पार्क गरेर चाहिँ बजारभित्र त बाइक त हाल्न नआउने हो, बाइक पार्क गर्ने ठाउँ पो छैन त। यता पुरै परसम्म भिड छ साथीहरू। बाइक पो कहाँ पार्क गर्ने हो त ल? ए यता रहेछ नि बाइक पार्क गर्ने ठाउँ चाहिँ। ल बजार चाहिँ भिडभाड छ यतातिर चाहिँ साथीहरू। यता पनि हल्का भिडभाडै छ गोलधाप बजार चाहिँ। यता गएर पार्क हालिदिनु पर्यो साथीहरू। फाइनल्ली साथीहरू गोलधाप बजार चाहिँ आइपुगिसकेको छु म। सोमबारको दिनमा नजारा देख्नुहुन्छ यस्तो तपाईँहरूले। गोलधाप बजारको चाहिँ पुरै सब्जी मन्डी रहेको छ। यो परसम्म घुम्नेछु म पहिले चाहिँ। यहाँ चाहिँ सिद्राहरू रहेको छ गोलधाप बजारको। ल आलु कसरी दिनुभयो दाइ?
आलु 100को 2.5 किलो।
100को 2.5 किलो है। आलु चाहिँ 100को 2.5 किलो रहेको छ। कोपी कति छ ल? कोपीको सिजन निस्केर यहाँ चाहिँ कति दिएछ? कसरी दिनुभयो दाइ कोपी? 10 रुपियाँ किलो। आम्मा, लोकलै हो? आम्मा, कोपीको दाम घटेर है। यता पनि पुरै कोपीको लाइन छ। तपाईँ पनि 10ले दिनुभयो? 10ले है। कति त्यता? 15 रुपियाँ। तपाईँले कति दिनुभयो? 10ले है। कोपी नै कोपी छ बजारमा। ल बिर्तामोड बजारमा चाहिँ अस्ति कोपी फालाफाल थियो, यो बजार चाहिँ ल यहीँसम्म लाग्दो रहेछ। यतापट्टि चाहिँ म चाहिँ उतापट्टि छिर्नेछु। यहाँबाट चाहिँ देख्नुहुन्छ तपाईँले यो कोपी नै कोपीको लाइन छ यतापट्टि चाहिँ गोलधाप बजारमा। म चाहिँ भने अब उतापट्टि प्रवेश गर्नेछु। यतिको भिड छ यो बजारमा चाहिँ। मुला 15 रुपियाँ केजी है। मुला चाहिँ रहेछ 15 रुपियाँ केजी। मुला पनि छ। मुला र कोपी चाहिँ प्रशस्तै मात्रामा निक्लिसकेको छ। ल गोलधाप बजारमा तपाईँहरूलाई स्वागत छ साथीहरू। फाइनल्ली गोलधाप बजार चाहिँ म आइसकेको छु र तपाईँहरूलाई गोलधाप बजार चाहिँ एक्सप्लोर गराउने छु। म चाहिँ ठिकठाकै लागेको छ। साँझको 4 बजिसकेको छ। अलिकति टाइम ढिलो भयो होला जस्तो लाग्यो मलाई चाहिँ यो बजार आउनलाई चाहिँ। यतापट्टि चाहिँ पुरै जडीबुटीहरू रहेको छ। धुप पनि यो आफै बनाउनुहुन्छ धुप? ए कसरी धुप चाहिँ? मुठाको कतिवटा हुन्छ मुठामा? 15वटा। ए यहाँ चाहिँ बदामहरू रहेको छ। पुरै आमाहरूले चाहिँ मर्चा राख्नु भएको रहेछ। यहाँ चाहिँ पुरै पुरै जाँड बनाउने सामान राख्नु भएछ आमाहरूले।
अनि नानी
आफै बनाउनु भएको?
आफै
ए के के हाल्नुहुन्छ यहाँनिर?
हामी पहाडको दबाई लाउँछ।
पहाडको यस्तो बनाउने दबाई हुन्छ होइन? कसरी गोटाको यो? 10 रुपियाँ सबै? कतिवटा बेच्नुभयो आज?
आज खै कतिवटा बेचियो
कतिवटा ल्याउनु भएको थियो त
गन्दुङ न नानी हामीहरू
अन्दाजी?
गन्दै गन्दुङ
ए तपाईँले चाहिँ कतिवटा बेच्नुभयो आज?
रिकर्ड गर्दैछ
हजुर 20-30वटा बेच्नुभयो है। ल हाँस्दै हुनुहुन्छ आमाहरू चाहिँ, मर्चा बनाउनु हुँदो रहेछ आफै। यहाँ चाहिँ रहेको छ, यहाँको नास्ता उत्तम प्रबन्ध छ भनेर लेखेको रहेछ। यहाँ स्टल रहेछ, खाजा खाने स्टल। यतापट्टि चाहिँ प्याजी, कसरी छ प्याजी? आमा कत्रो प्याजी हो यो चाहिँ? यसकै डल्लो होइन? ए ब्रेड चप बनाउँदै हुनुहुन्छ आन्टीले यता। खाना चाहिँ पर्छ होला खाजा चाहिँ। तरुल छ माघे सङ्क्रान्ति भोलिको दिनमा चाहिँ तरुल चाहिँ हेर्नु ल उसिनेर खानालाई। आज राति चाहिँ उसिन्ने, त्यसपछि भोलि पुसन्तीमा उसिन्ने, माघ पहिलोमा खाने। बा पनि बजार आउनुभयो? यो बजार घुम्नुभएको कति वर्ष भयो?
थुप्रो भयो नि
थुप्रो भयो। कति सालदेखि लागेको यो बजार? हजुर
यहाँको दामी त किन 32 सालमा।
32 सालदेखि लागेको। तपाईँले 32 सालदेखि भर्दै हुनुहुन्छ यो बजार?
हामी माथि दमकमा थियौँ नि त अगाडि, हाम्रो बाउहरू आउँथ्यो, हामी यहाँ थियौँ।
ए
ए त्यहाँदेखि अनि उहाँमा उठाइयो दमकदेखि वरिपरिको ढ्याङ्ग्रो झोडा भन्नेमा थियो, बिजुली चर्खादेखि माथि उहाँ उठाएर यहाँ आइपुग्यो।
ए माथिबाट उठाएर यहाँ ल्याएको हो?
32 सालमा यहाँ आइयो।
ए त्यहीँ 32 सालदेखि लाग्दैछ यो बजार। ल धन्यवाद बालाई।
आमामा यहाँ।
32 सालदेखि भर्दै हुनुहुन्छ बाले चाहिँ यो बजार चाहिँ। यतापट्टि चाहिँ भिड रहेछ अलिकति। ल यो बजार चाहिँ यसरी लागेको छ साथीहरू, यसरी देख्नुहुन्छ। तरुल एकदमै धेरै छ भोलिको दिनमा खानको लागि तरुल चाहिँ गोलधाप बजारमा। कसरी दिनुभयो सुन्तला? 140 रुपियाँ केजी सुन्तला। यो चाहिँ म अलिकति महँगो रहेछ सुन्तला। उतातिरको मोरङतिरको बजारमा चाहिँ 50 रुपियाँ केजी नै, तरहरामा 50 रुपियाँ केजी सुन्तला फालाफाल। यता पनि छ। टमाटर के रेट दिनुभयो? 50ले दिनुभयो है टमाटर। माछा बजार चाहिँ यहाँ अलिकति रहेछ उतापट्टि। यतापट्टि यस्तो खालको बजार लागेको छ, देख्नुहुन्छ यस्तरी। यो चाहिँ भागको कसरी लाउनु भयो? 20 रुपियाँ भाग, सबै 20 रुपियाँ? 2 4 6वटा प्याज राख्नु भएछ, 4वटा। भाइ आउने ल ल ल गोलधाप बजारमा आउने भयो ल। भोलि हेर, भोलि बेलुका हेर ल भिडियो। सुठुनी कसरी दिनुभयो आमा? हजुर 25 रुपियाँ केजी? 50। यो चाहिँ भक्का बनाउँदै हुनुहुँदो रहेछ। तरुलहरू भोलिको लागि एकदमै धेरै निक्लेको छ तरुल। आमामा यो त कति केजी हो? कसरी केजीको यो चाहिँ? 40ले नै हो है। आमामा घर तरुल है, कत्रो कत्रो फलेछ त। तपाईँको पनि 40 हो? यतापट्टि चाहिँ थोरै माछा पसल रहेको छ गोलधाप बजारको। पुरै जलकपुर मात्रै रहेछ है। ए कसरी यो जलकपुर चाहिँ?
यो 350, यो 400, यो 350, ए 400।
हजुर यो चाहिँ
यो कति गरेको? 50 रुपियाँ, 50 रुपियाँ
बाको हो यो चाहिँ 50 रुपियाँ केजी, पावा 200 रुपियाँ केजी। ए ल माछा चाहिँ यहाँ थोरै छ, 3वटा पसल रहेछ माछाको चाहिँ, देख्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मुङ्ग्री हो। फङ्गस चाहिँ कसरी? 350 रुपियाँ केजी। ए फङ्गस चाहिँ यहाँभित्र रहेछ। जिउँदो। ल तरुल यहाँ कति छ? अह कुन तरुल हो अङ्कल यो? पताले? ए पाताले तरुल चाहिँ। ल पाताले कसरी हो यो? 50 रुपियाँ केजी। यो पनि त्यही हो? यो चाहिँ कुन हो? घर तरुलले 40ले, पाताले तरुल चाहिँ 50ले। सिमली चाहिँ कसरी दिनुभयो? सिमली 30ले नै दिनुभयो है। तरुल चाहिँ भोलिको लागि चाहिँ अब मजाले खाने भयो। यो त बिग्रिएको कि हो? बिग्रिएको हो त्यो? ए यो पहेँलो भएको चाहिँ? ए म त लाने होइन, सोध्ने मात्रै। यहाँ रहेछ आन्टीको आमामा। कति केजी छ होला यो? घर तरुलै हो यो पनि? आमामा भोलिको लागि त तरुल त कति हो कति है, सङ्क्रान्तिमा खाने तरुल त पुरै डल्लै उसिनेर खानु यसलाई। काट काट। यता तरुल चाहिँ एकदमै धेरै छ ल गोलधाप बजारमा। हजुर भिडियो गर्दैछु। तपाईँको सबै कुरोहरू आइसकेको छ यहाँनिर। ल यतापट्टिबाट अब यो कपडा लाइन चाहिँ सुनसानै छ, तरुल चाहिँ यतापट्टि पनि धेरै छ, यहाँ पनि टन्नै छ तरुल चाहिँ। ल यहाँ इस्कुसको तरुल चाहिँ कसरी रहेछ? इस्कुसको तरुल कसरी दिए? 120मै आइरहेको छ। यहाँ चाहिँ इलामहरूबाट आउँछ होला इस्कुसको तरुल चाहिँ प्रायः जसो। यतापट्टि पनि तरुल कसरी दिनुभयो? 40 रुपियाँ केजी नै दिनुभयो है? 2 केजी छ यो। ए म त लाने होइन आन्टी, म त यहाँ तपाईँलाई सोध्ने मात्रै। तपाईँको त सिमली मात्रै आफै फलाउनु भएको दुइटै? हाम्रो सानो भाइले यहाँ कोला बेचिरहेछ। कसरी, कुन कोला भाइ हो? चिनी चम्पा? चिनी चम्पा कसरी दियो? 80 रुपियाँ दर्जन। यो पनि त तिम्रै हो? ए यता सबै हो भाइ, उता भाइ पनि हो, भाइको भाइ। ए च्याउ कसरी हो? च्याउ 80 रुपियाँ पर। आहा तरुल यहाँ त कति छ तरुल, आमामा सबै ताजा हो यो। यो चाहिँ कताको इस्कुस चाहिँ कताको तरुल हो यो? ए धनकुटा भन्दा त इलाम नजिक होइन? धनकुटा भन्दा त इलाम पनि। ए तपाईँ धनकुटाकै हो है? ए कसरी दिनुभयो केजीको इस्कुस? इस्कुसको त 130 रुपियाँ केजी है? पर 140 भन्दै थियो, यहाँ सस्तो रहेछ तपाईँकोमा। ल सस्तो रहेछ यहाँ चाहिँ 10 रुपियाँ भए पनि। सुठुनी चाहिँ कसरी दिनुभयो? 50ले। यता पनि छ तरुल चाहिँ, पातले तरुल पनि टन्नै रहेछ यतातिर चाहिँ। यता पनि छ थोरै तरुल चाहिँ हामीहरूको। यता चाहिँ पुरै खाली छ यो बजार चाहिँ। अब कपडा पसलको लाइनतिर तपाईँको चाहिँ सिमली मात्रै कसरी ल्याउनु दिनुभयो?
मैले 40 ल्याउनु।
ए सबै 40 दिनुभयो है। यता चाहिँ खाली छ गोलधाप बजार। यतापट्टि माटोको भाँडाहरू छ, सुनसान रहेछ। ल साँझ परिसकेको छ, 4:30 भइसकेको छ गोलधाप। यतापट्टि पनि खाली खाली नै छ, यतापट्टि कपडा लाइन छ। यहाँ चाहिँ छ नुमाफुङ कामबाङ होटल। लिम्बूहरूको बस्ती चाहिँ यहाँ पनि धेरै छ कि के हो सायद। कपडाको लाइन चाहिँ सुनसानै छ। यहाँ चाहिँ के के राख्नु भएको छ अङ्कलले? के के राख्नु भएको छ अङ्कल?
के चाहियो नानी?
म त तपाईँलाई सोध्न आँटेको, यहाँ नयाँ नयाँ चिज देखेँ कि।
यो जिरा मसलाहरू छ नानी, खोर्सानीहरू, धुलो मसला, बेसार, त्यो सालदुप
यो चाहिँ सालधुप है? कसरी सालधुप चाहिँ?
80 रुपियाँ पावा,
80 रुपियाँ केजी पावाको? ए त्यो चाहिँ के हो?
यो 50 पावा छ बिरेनु।
बिरेनुन? बिरेनुन,
अनि
बिरेनुन, जिरा, सोप पनि राख्नु भएको रहेछ।
छ
बेसार, खोर्सानी धुलो, चिया रङ पनि रहेछ। कताको चिया होला यो? झापाकै हो?
यो झापाको होइन नानी, त्यो अलिक बाहिरको।
कताको? इलामको? इलामको चिया, झापाको चाहिँ होइन अरे।
होइन,
ए यो बेग्ला बेग्लै चिया हो यो?
एउटै हो,
ए यो चाहिँ
त्यो पनि एउटा बेग्लै हो, झापाकै हो।
कुन चिया हो? यो चाहिँ झापाको है? ए यो चाहिँ,
यो त दालचिनी अब यतै किनेको बिर्तामोडतिर।
ए यता के भन्दै हुनुहुन्छ? जिरा दिनु भन्दै हुनुहुन्छ।
यो कतिको भन्यो नानी?
अरू बजार पनि जानुहुन्छ अङ्कल तपाईँ?
जान्छु नानी,
कति कुन कुन बजार जानुहुन्छ?
यहाँ डाइबारी, अनि घर मेरो माथि बिहिबारे हो।
ए बिहिबारे हो है? ए गोलधाप चाहिँ,
गोलाप त अब आउँछु।
ए यो बजारको नाम चाहिँ गोलधाप चाहिँ कसरी बसेछ?
यो गोल्ला भनेको यो अलिअलि ठाउँ गोलो छ नि त नानी।
ए गोलो ठाउँ भएर चाहिँ
यो 32 सालदेखि हामीले झोडा फाँडेको बजार हो यो।
32 सालमा।
32 सालमा। अनि 32 सालदेखि यो बजारलाई अलिकति एरिया राखेको। अनि त्यहाँदेखि अहिले त संसार कति राम्रो भयो भयो, यो बाटो हिलाले हिँड्न सकिँदैन थियो, यति यति कम्मर कम्मर भासिन्थ्यो।
हजुर।
यहाँदेखि उता जान्थ्यो घोडामारा।
ए त्यसो भए त पुरै त म
ए यो गोलो छ यो ठाउँ।
कस्तो थियो यो गोलो छ, यो कति राम्रो, अलिकति ढप नि साह्रै राम्रो ढप छ।
ए हजुर, धाप चाहिँ
अनि यो बजारमा राखेको भने त यहाँ बुढा थियो कि मिलवाला, पछिलाई साह्रै राम्रो हुन्छ, हामी त मरिजान्छौँ होला, यो पछि तपाईँहरू बाँचिन्छ होला, सानै छ उमेर, पछि राम्रो हुन्छ भने त नभन्दै राम्रो भयो नानी, राम्रो भयो अहिले।
राम्रो भयो है। यहाँ चाहिँ के को मन्दिर छ?
शिवालय
यो त पछि बनेको मन्दिर हो।
भर्खर भन्दा नि भयो 10-15 वर्ष।
ए ल ल अङ्कल, ल यता व्यापार गर्नु, व्यापार।
ल ल नानी, अनि
तपाईँलाई भोलि धन्यवाद तपाईँलाई। युट्युबमा आउँछ तपाईँको भिडियो, गोलधाप बजार भनेर हाल्छ कि, हेर्नु होला।
के हो? ल ल, मेरो घर चाहिँ बाह्रदशी हो कि बिहिबारेको साधु माथि, तर यहाँ बजार गर्नु त्यस्तो भिडियो रातभरि हेरेको नानी मैले नि।
ल बाह्रदशी बिहिबारे। ए हुन्छ ल, धन्यवाद अङ्कललाई। ल हेर्नु न, यो पनि गोलधाप बजारको पनि भोलि हाल्छ कि। युट्युब हेर्नुहुन्छ?
हेर्नु आउँछ नि त होइन, वाइफाई जोडेको।
युट्युबमा आउँछ आउँछ आउँछ,
भोलि म भरे नै हेर्छु।
भरे आउँदैन, भरे आउँदैन, भोलि आउँछ।
कहाँ हो नानी घर चाहिँ?
मेरो त पथरी लिम्बू, यहाँ पनि छ लिम्बूहरू।
के छ नानी? आम्मा लिम्बू गाउँ सानो छ कि त नानी? के छ लिम्बू?
ए साबा साबा।
झापा माथि हाम्रोबाट सानो छ कि त लिम्बू गाउँ?
ए ल अङ्कल, ल
केरुङहरू, माङ्मुहरू,
ल अङ्कल व्यापार गर्नु। अब सोप खाइदिएँ तपाईँको थोरै मैले।
थारूहरू। ल नानी, अब खानु नानी, अलिक खानु।
ल गोलधाप बजार चाहिँ यहाँ अङ्कलले थोरै इन्फर्मेसन दिनुभयो। यो चाहिँ गोलो ठाउँ रहेछ, त्यही भएर गोलधाप नाम बसेको रहेछ। अब यता पनि छ चिया चाहिँ। दाइकोमा चाहिँ कुन कुन खालको चिया छ? यो कुन खालको चिया हो? मोटो दाना चाहिँ कसरी हो यो? 75 रुपियाँ पावा है। यो चाहिँ ए 60 रुपियाँ पावा। कुन राम्रो हुन्छ यसमा?
यो पनि राम्रो छ, तिनवटा सबैमा रङ मजाले आउँछ कि मोटो मसिनो मात्रै हो।
हजुर। ए मोटो मसिनो मात्रै हो है। गोलधाप बजारमा चाहिँ यहाँ चाहिँ इलाम र झापाको चिया चाहिँ प्रशस्तै मात्रामा पाउन सक्नुहुन्छ तपाईँहरूले। र यस्तो रहेको छ बजार चाहिँ। यहाँ कपडामा एकदमै भिड छ। यो बजार, यो पसलमा एकदमै भिड रहेछ त, सबैले हेरिरहेछ त कपडा। के छ एट्र्याक्टिभ यहाँनिर, सबैजना भिड छ। यता पनि राम्रै छ त कपडा त। यतापट्टि यस्तरी रहेको छ बजार, भिडभाड चाहिँ खासै छैन। ल पर झिलझिले बजार पनि आज सोमबारको दिनै लाग्छ साथीहरू। झिलझिले बजार चाहिँ एकदमै भिड थियो, मैले अघि हेरेर पनि आएँ। पहिले नै बनाइसकेको भएर चाहिँ झिलझिले बजारको भिडियो चाहिँ मैले बनाएन साथीहरू। त्यहाँबाट बाजेकोबाट चिया रङ चाहिँ लिएर जानु पऱ्यो साथीहरू। त्यसो त कार्की मदिरा। ल यसो चटपटेमा त एकदमै भिड रहेछ। ल यता चाहिँ बहिनीहरू चटपटे खाँदै हुने रहेछ। के के बनाउनुहुन्छ दाइ? के के बनाउनुहुन्छ?
चटपटे बनाउँछु, पानीपुरी बनाउँछु।
चटपटे चाहिँ कसरी दिनुहुन्छ?
चटपटे हेरी हेरी छ।
कति कतिको आउँछ?
बदाम भटमास लगाएको 50,
बदाम भटमास लगाएको चाहिँ 50, नलगाएको चाहिँ?
नलगाएको 35, 40।
ए ल यस्तरी चटपटे बनाउँदै हुनुहुन्छ। टडक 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 टडक। बहिनीहरूले 35को खाएको 50को? 30को? ए 30को पनि आउँदो रहेछ त दाइ। अनि 20को चाहिँ आउँदैन?
आउँछ।
ल यस्तरी रहेछ। यहाँ आइसक्रिम पनि छ। ल यतापट्टि चाहिँ यस्तो रहेको छ। अङ्कलले ढिलो गर्नुहुने चटपटे चाहिँ। ल प्याजको बिउ चाहिँ यहाँ पनि रहेछ। यतापट्टि रहेको छ गोला ज्योति ज्वेलर्स रहेको छ गोलधाप बजारको। यहाँबाट पनि यतापट्टि पनि छिर्न सक्नुहुन्छ। प्याजको बिउ कसरी अङ्कल? 50 रुपियाँ मुठा है। कति सानो सानो, यो चाहिँ राम्रो हुन्छ रोप्नलाई होइन? ठिक्कको बिरुवा। कोपी चाहिँ ठुलो भएछ तर यो चाहिँ कसरी? 30 जोडी 50 जोडीलाई चाहिँ 10 रुपियाँ फाइदा हुने रहेछ। यहाँ चाहिँ रहेछ भेटनेरी पसल अङ्कलको। हाँस्दै हुनुहुन्छ अङ्कल चाहिँ। ल यतापट्टि चप्पल पुरै फन्जाएर राखेको छ। यहाँको लेडिज सामानहरू रहेको छ। यतापट्टि ब्यागहरू पसल रहेको छ। यो चाहिँ पुरै चप्पलको लाइन रहेछ। ग्याटिसहरू रहेको छ यहाँनिर। यहाँ पनि छ कपडा पसल चाहिँ। चिया रङ चाहिँ अङ्कलकोबाट दिपावा चिया रङ चाहिँ लानु पर्यो। गोलधाप बजारको कोसेली चाहिँ यहाँ पनि छ। तरुलहरू चाहिँ प्रशस्तै मात्रामा। भ्लग भाइ गोलधाप बजारको भ्लग आउँछ ल भोलि बेलुका हेर। नामबिन दिदी गोलधाप हाट बजार सर्च गर। यहाँ चाहिँ ओके। यहाँ पनि चप्पलै चप्पल छ, पुरै चप्पलै चप्पलको लाइन रहेछ। चप्पल कति बेच्नु भयो अङ्कल आज? कति बेच्नु भयो चप्पल?
अलिअलि बेचियो नि हौ। आज अब चाडबाडको दिन हो नि त,
ए आज 4 बजे। हजुर तपाईँ यहीँ गोलधापकै हुनुहुन्छ?
म सैनिक बजार हल्दीबारीको पर हल्दीबारी एउटा, अनि गोलधापको यहाँ पर बाह्रदशी बिहिबारे होइन, अनि बुधबारे,
कुन कुन बजार जानुहुन्छ? हजुर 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 हजुर।
अनि आइतबार मेरो ध्रुव कटुवाल।
तपाईँको नाम भनिदिनु न त ल। ध्रुव कटल है। ल, गोलधाप बजारमा आउनुहुन्छ तपाईँ युट्युबमा। यतापट्टि चाहिँ यो मन्दिर रहेछ। ल, त्यहाँ बाको पसलमा फेरि म जाँदैछु। यो खालको पसल चाहिँ यहाँ थोरै रहेको छ। यतापट्टि चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ अङ्कलले उठाइसक्नु भएछ दोकान। उठाइसक्नु भयो? के दोकान राख्नुहुन्थ्यो?
पान थियो।
पान पनि राख्नुहुन्थ्यो। ए, यहाँ अङ्कलको चाहिँ म घुम्दै फिर्दै अङ्कललाई त फेरि भेट्न मन परिहाल्यो नि।
नानी भन्नु त।
ल, चिया जोगिदिनु मलाई एक पावा, तपाईँको म लान्छु चिया आज।
ए ल ल,
कुन चिया हो यसको नाम भनिदिनु त?
ओए अँ राम्रो छ नानी चिया।
ओएफ, ओएफ चिया। ल, इलामको होइन?
अँ
इलाम कि झापाको?
झापाको उतो
ए ल, इलामको चिया हालिदिनु त मलाई।
150।
झापाबाट इलामको चिया लानु पर्यो। कति भन्नुभयो?
100 रुपियाँ नानी।
तपाईँको नाम त अघि सोध्नै बिर्सेछु नि मैले।
मेरो नाम तेजमान पौडेल, नाइबारी 6।
तेजमान पौडेल। ल अङ्कललाई धन्यवाद।
मैले नानी व्यापार गरेको कति भयो भने 14 वर्षदेखि, अहिले तरी लाग्यो 11 सालै हुनु।
14 वर्षदेखि है। त्यो भएर फेरि घुम्दै तपाईँको चिया लानु पर्यो भनेको क्या यहाँनिर।
दुःख सुख कति गरियो, पहिले के बोकेर भारी बोकेर आइन्थ्यो यहाँ, अहिले अब यी साइकलमा आइन्छ।
हजुर, व्यापार गर्नुहुन्छ।
व्यापार पहिलेदेखि गरेको
घरमा नै राख्नु भएको छ दोकान?
छ नानी, अलिअलि धेरै होइन, आउँछन् आउँछन् अलि।
ए घरमा नै आउँछन् किन्नु मान्छेहरू? आउँछन्। ल
अनि राम्रै छ, सन्चो सुबिस्तै छ।
हजुर, दुईटामा हालिदिनु ल मलाई। होइन, दुईटा प्लास्टिक हालिदिनु ल भनेको। झापाबाट इलामको चिया होइन त बा?
नानी यो मसला यहीँ बस्नुहुन्छ कि?
होइन, म त पथरी। एहे
ल ल, यो अलिकति मसला चाख्नुहोस् लगेर।
होइन होइन, पर्दैन अङ्कल।
होइन लानु नि, मैले दिएको छोरा जस्तो मानेर दिएको पो त।
ए ल ल, भिडियो चाहिँ हेर्नु नि फेरि गोलधाप बजारको।
ल ल, भरे भोलि हेर्छु घरमा।
ल दिदीहरू पनि हेर्नु यता। ल बाले चाहिँ त्यो होइन पर्दैन अङ्कल, त्यो नहालिदिनु, नहालिदिनु, खोर्सानी खोर्सानी चाहिँ नहालिदिनु।
खोर्सानी हो, कम्ती छ नि त, त्यति साह्रो पिरो हुँदैन।
हुन्छ हुन्छ ल। ल बाको यहाँ सबै कुराहरू छ।
ठिक्क छ, राम्रो छ।
ठ्याक्कै मन्दिरको, गोलधाप बजारको मन्दिरको ठ्याक्कै जहिले यहीँ बस्नुहुन्छ तपाईँको ठाउँ यही हो?
जहिले जहिले नानी माङ्गबार
ल ए अङ्कल, अरू बेला नि यो बजार भिडै हुन्छ?
कोही म आएका बेला
हजुर। ए यसको पैसा नदिनु, पैसा नदिनु यसको?
अन्त भन्दा यहीँ भिड हुन्छ नानी। पर्दैन।
आफै बनाउनु भएको मसला तपाईँले?
आफै बनाएको नानी, ल्वाङ मरिच सुकमेल दालचिनी।
ए तपाईँको घरमै पो आउने बेला भयो त एकचोटि।
आउनु नानी घर 3 बारदेखि साधुकुटीकै यता पूर्वपट्टि छ।
ए हुन्छ ल अङ्कल।
ल मेरो आमाहरू पनि हुनुहुन्छ, परिवार छौँ।
ल तपाईँको आमा पनि छ?
हुनुहुन्छ अहिले 97।
कति वर्ष पुग्नुभयो तपाईँ?
11 सालले 71 लाग्यो होला अस्ति मुसिरदेखि।
आमा पनि हुनुहुन्छ अझै?
आमा हुनुहुन्छ।
ए ल अङ्कल धन्यवाद। ल
ऊ संसार चिया खाने नानीहरू यही हो।
ए मैले पनि लगाएँ नि त यहाँ अङ्कलको चिया। सधैँ लानुहुने?
कति जानु।
ए सधैँ लानुहुन्छ चिया यहाँको अङ्कलको चिया। ल अङ्कलको चिया चाहिँ यस्तो चिया लगेर खाने होला अङ्कलको। अब यो साइड छिरेको छुइनँ म चाहिँ, यो साइड छिरेको चाहिँ गोलधाप बजारबाट चाहिँ अब चाहिँ बिदा लिने बेला भइसकेको छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो गोलधाप बजारको भिडियो चाहिँ? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो साइड चाहिँ यो बिचमा चाहिँ खाली नै रहेछ दोकान चाहिँ, अङ्कलहरूको दोकान खासै चलेको देखिएन। र म चाहिँ भने अब गोलधाप बजारबाट बिदा लिनुपर्ने हुन्छ। कति बेच्नु भयो अङ्कल आज? 2-3 हजार रुपियाँ भयो। अघिको ठाउँमा आइसकेपछि म चाहिँ यसरी घुम्दै फिर्दै फेरि यहाँ यो पसल चाहिँ एकदमै भिड हुँदो रहेछ। ल अघिदेखि भिडै छ यो चाहिँ, अझ अहिले चाहिँ पनि भिडै छ। प्याजीहरू भएको ठाउँमा आइपुगेँ म चाहिँ। यहाँ चाहिँ थुक्पा पसल अरे, यस्तो भिड छ त स्टल त। थुक्पा मोमो के के राख्नुहुन्छ दाइ? सबै भेज, केही छैन मासुमा। यो चाहिँ फ्राई मोमो है। ल जनक कम थुक्पा पसल अरे। कुन कुन बजार जानुहुन्छ अरू? मङ्गलबारे जानुहुन्छ अरू? ए ल बिजी हुनुहुँदो रहेछ यहाँ। यहाँ यता भिड देखेर आएको क्या म चाहिँ। दाइको पसल कतिको भिड, सधैँ चाउमिन पसल थुक्पा पसल लेख्नु भएको रहेछ यहाँनिर। यता ठ्याक्कै दिदीले अगाडि प्याज राख्नु भएको रहेछ। पथरी पाहुना होइन, म भिडियो बनाउँदै हिँड्छु क्या बजार बजारको। यहाँ फेरि भिडियो बनाउने गर्दै गर्दा चाहिँ आइपुगेको हो क्या। ए भिडियो हेर्नु होला गोलधाप बजारको, गोलधाप हाट बजार भनेर हाल्छु। त्यसले चाहिँ मलाई सोध्दै हुनुहुन्थ्यो पाहुना हो भन्दै हुनुहुन्थ्यो। पाहुना चाहिँ होइन, म चाहिँ भिडियो बनाउनको लागि आएको हो भनेर भने। मान्छेले हेर्नलाई त लाउने हो त तपाईँको दोकान यहाँ कसरी लाज हुन्छ तपाईँलाई? मैले त अब हालिसकेँ, तपाईँको किनिदिएको छु, मैले त हाल्ने हो अब तपाईँको भिडियो। 50को काउली यत्रो दिनुभयो दिदीले, ल ठिकै छ नि त। दिदीले मलाई लानु लानु भनेर तपाईँको भिडियो पनि हाल्छु, नरिसाउनु होला। ल आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ म खोजी खोजी तपाईँहरूलाई ल्याएर देखाउने प्रयास गर्नेछु। तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला साथीहरू। त्यो बजार गएर म एक्सप्लोर गर्ने प्रयास गर्नेछु। र यति भन्दै bye bye, see you on next vlog.